जा डलेले छोडिगयो अर्को स्वाट।
हस्।
साथीहरू, सम्बोधन सुरु गरौँ। सत्य, न्याय र निष्ठाको लागि अभिनय गर्दै गर्दा यस वर्षको गाई जात्रामा नेताहरूमाथि धेरै प्रहारहरू भए। साथीहरू, धेरैले भने यो कोरोनाको त्रासको बेला सरकारले केही दिएन। किन दिएन? कसले भनेर दिएन? त्यत्रो काण्डै काण्डको समाचार दियो त, हेर्नु छैन, हेप्ने। हिजो आज म नेपाली महान जनताको नियत गलत देख्दैछु साथीहरू। एकजना मन्त्रीले मुख छाड्नु भयो भनेर पदबाट गलत त्यार निकालियो। ए बाबा, नेताले छाड्न सक्ने भनेकै मुख त हो नि, करोडौँ पैसा कुर्सी त छाड्न सकिँदैन नि, हेप्ने। यो देशमा नेता बस्ने वातावरणै छैन साथीहरू। हामी फ्रस्ट्रेट भइसक्यौँ, केही गर्दा सुख छैन। जति काम गरे पनि नेतालाई जनताले भन्छन् नेताहरू खट्न सकेनन्, काम गर्न सकेनन्। होइन, नेताले दिनरात खटेको देख्नु पर्दैन। हेर बिचरा नेता दिनरात खटेका, अपहरण गर्न आफै, गाँजा बेच्न आफै, फिरौती रकम माग्न आफै, गर्लफ्रेन्ड भेट्न जाने पनि आफै। ए, यसमा त अरूलाई पठाउन मिल्दैन नि त। तर पनि दिनरात नेपाली नेता खटिरहेका छन् भन्ने नदेख्ने। प्रधानमन्त्रीले एकचोटि भन्नुभयो, अब भ्रष्टाचारी उन्मुक्ति हुने दिन गए। धेरै मान्छेले आलोचना गरे, के बोलेको प्रधानमन्त्री भएर भनेर। यसमा गलत के छ? यसमा गलत के छ? भ्रष्टाचारी उन्मुक्ति हुने दिन गएकै हो। अब रातारात उन्मुक्ति हुन पाउँछन् त के गर्ने? नेतालाई केही गर्दा पनि सुख छैन, केही गर्दा पनि सुख छैन। जनता चाहिँ यत्र यत्र तिग्रा लिएर, ए पाखुरा लिएर हिँड्छन्, आफू चाहिँ यत्रो यत्रो पाखुरा लिएर हिँड्ने। अनि नेताले यसो जिमखाना बनाएर एक्सर्साइज गरौँ न त भन्दाखेरि आलोचना गर्ने। ठिक, यसमा आलोचना हुनुपर्छ। नेतालाई किन जिमखाना चाहियो? नेताको त त्यसै एक्सर्साइज छ नि। सांसद बन्नलाई पार्टी कार्यालय, मन्त्री बन्नलाई राजदूतावास धाउँदा धाउँदै एक्सर्साइज भइहाल्छ नि। त्यसमाथि कसलाई पछार्ने कसलाई उठाउने भन्ने पनि त कसरत छ। त्यसैले साथीहरू, नेपालमा नेतालाई जिमखाना चाहिँदैन। आदरणीय साथीहरू, त्यस्ता आरोप त हामीलाई कति लाग्छ, कति भन्छन् नेपालका नेता भएनन्, घुस खाए, देश बिगारे। नेताले घुस खान्छ, सरकारी कर्मचारीले घुस खान्छ। हामी त उपहार स्वीकार गर्ने हो। बिचरा जनता माया लाग्छ, आउँछन् र भन्छन् यसो अलिकति 33 किलो सुन छ, हजुरले पास गरिदिनु पर्यो। म हस् भन्छु। घर आउँदाखेरि बुढी एक किलो सुन यस्तो गरेर हल्लाएर एक्सर्साइज गरिरहेको हुन्छ, डम्बेल बनाएर। कसरी नाइ भन्नु? कोही कोही आउँछन् र भन्छन्, नेताज्यू अर्थमन्त्रीले बजेट भाषण गर्नुभन्दा अगाडि नै भनिदिनु पर्यो विद्युतीय गाडीको मूल्य बढ्छ कि घट्छ भनेर। म भन्छु बढ्न सक्छ 100%। घर आउँदाखेरि एउटा गाडी छोरोले खेलाइरहेको हुन्छ, माथिबाट त केले हान्दैछ, ड्रोन हो कि ब्रोन हो, जेसुकैले हानोस्, मतलबै भएन नि। सत्यवादी नेता हो, सत्य न्याय र निष्ठाको लागि लडेको लडाइँ गर्छु। सत्य कुरा भन्न के खान डराउनु? धन्यवाद, धन्यवाद। सत्ताभन्दा बाहिर हुँदाखेरि हरेक नेताले भन्ने गर्छन् अब देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ, पर्छ, पर्छ भनेर। हो, हुनुपर्छ, हामीले हुनु हुँदैन कहिले भनेका छौँ। तर भ्रष्टाचारको अन्त्य हुनलाई भ्रष्टाचार त चलिरहनु पर्छ, अख्तियारको जागिर त जोगाइरहदिनु पर्यो, त्यसको जिम्मा पनि त हामीले लिएका छौँ नि त। डाँडे जनता, मूर्ख जनताले भन्ने गर्छन् आफ्ना अयोग्य आफन्तहरूलाई अगाडि बढाए, जागिर खुवाए भनेर। मूर्ख जनता, नेताको आफन्त हुनु भनेको नि सबभन्दा ठुलो योग्यता हो। नपत्याए एक कट्ठा जमिन र 4 तोला सुन हुनेको आफन्तहरूलाई हेर्नु। अस्ति नै एकजना अभिभावकले मलाई फोन गरेर भन्नुभयो, नेताज्यू यो लकडाउनले गर्दाखेरि स्कुल नखोल्दाखेरि हाम्रा बच्चाहरूको भविष्य अन्धकार भयो, यिनीहरूको पढाइ भएन, यिनीहरूको पढाइ भएन भने सर्टिफिकेट आउँदैन, सर्टिफिकेट आएन भने जागिर खान पाइँदैन भनेर। मूर्ख अभिभावक, नेपालमा सर्टिफिकेट हुनेले जागिर खान पाउँछ, नेताको सिफारिस हुनेले पाउँछ। नेताको पछाडि दौडाउने हो, पढाउने हो। धेरैले भने कोरोनाको बेलामा औषधि किन्दाखेरि भ्रष्टाचार भयो भनेर। गलत। सत्यवादी नेता हुँ, मलाई ढाँट्नु केही छैन। म यकिनका साथ भन्छु, औषधि खरिद गर्दाखेरि नेपालमा भ्रष्टाचार भएको छैन। औषधि मात्र होइन, केही पनि खरिद गर्दाखेरि, कुनै पनि काम गर्दाखेरि यो देशमा भ्रष्टाचार हुँदैन। 100%, 200%, 300% क्लियर भन्छु। भ्रष्टाचार गर्ने क्रममा बरु अलिअलि काम भएको हुन सक्छ। भ्रष्टाचारको कुरा पछि अब समृद्धिको कुरा गरौँ। मलाई दिनै पछि रातारात फोन आउँछ र भन्छन्, यो सरकारको पालामा नेपाली जनताले समृद्धि देख्न पाउँछन् भन्नुहुन्थ्यो, तर खै खै भनेर किन नदेख्या? समृद्धि भइरहेको छ त। करमा समृद्धि भएको छ, समृद्धि, भ्रष्टाचारमा समृद्धि, मूल्य वृद्धिमा समृद्धि। हेर्नु परेन, सम त कति वृद्धि भएको छ नि, हेर्नु छैन त्यत्तिकै काच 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 गरेर नेपाली नेतालाई करार मात्रै हुन्छ। साथीहरू, अलिकति आवेगमा अलिकति उच्च स्वरमा बोले होला, माफी चाहन्छु। सत्यवादी नेता हुँ, किन सानो स्वरमा बोल्ने? एकजना मलाई भाइले सोधे, नेताज्यू तपाईँ जस्तै नेता हुन के गर्नुपर्छ? मैले मुखभरिको जवाब दिएँ उनलाई। जुन कुरा लेखिएको थियो सत्यशास्त्रमा लेखेको के थियो? लाज नास्ति घिन नास्ति नैतिकता अपि काम एक मुख एक लवस्त्राइति स्मृतम। यति भयो भने नेता हुन्छ भन्दै कता गोपिए पनि भन्दै मेरा दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार।